नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि खबरका थुप्रै विषयवस्तुहरू लिएर म उपस्थित भएको छु। तपाईले पुरा कार्यक्रम हेर्नुहोस्, तपाईलाई मजा आउनेवाला छ। दर्शकवृन्द, चलचित्र महाभोजले भव्य कार्यक्रम गर्यो। गीत रिलिज मुख्य उद्देश्य थियो, गीतमा रमाइलो पनि भइरहेको थियो। तर जब अन्तिम अन्तिममा पत्रकार र निश्चल बस्नेतबीच चर्काचर्की भयो, हेर्नुहोस् त, महाभोजको गीत रिलिज भयो भन्ने कुरा नै सामसुम भयो, हरायो, विषयान्तर भयो। एउटा विषयको लागि एउटा निर्माताले हल बुक गरेर कार्यक्रम गर्दा केही नभने 50, 60, 70 हजार रुपियाँ खर्च गरेका हुन्छन्। तर मिडियामा चर्चा के छ? निश्चल र पत्रकारको झगडा किन भयो झगडा? अहिले दर्शकलाई यसको चासो छ। महाभोजको लालुमाई भन्ने गीत आएको विषयमा चर्चा परिचर्चै भएन। भनेपछि यो प्रसङ्ग मैले किन उठाएको छु भन्दाखेरि एउटा कार्यक्रममा पुगिसकेपछि कहिलेकाहीँ पत्रकारले मलाई त जसरी पनि कन्ट्रोभर्सी चाहिन्छ, मलाई त जसरी हुन्छ कलाकारलाई मैले बोलाउनु पर्छ, झगडा गरेर हुन्छ, के गरेर हुन्छ, टाइटल चाहिन्छ भन्ने सोच्दाखेरि अवस्था यो सिर्जना हुने रहेछ। अब यता फेरि मेकरले कार्यक्रममा क्यामेराको अथाह मोह देखाउँदाखेरि अथाह मात्रामा क्यामेरा चाहियो मलाई भनेर मेकरले मिडिया कोअर्डिनेटरलाई वा कसैलाई दबाब दिँदाखेरि अवस्था यस्तो पनि सिर्जना हुन्छ। अब कुनै पनि कार्यक्रममा पत्रकारलाई आइज या नआइज भन्ने अधिकार त कसैलाई पनि हुँदैन, तर कार्यक्रममा पुगिसकेपछि त्यो कार्यक्रम के हो, त्यसको उद्देश्य के हो भन्ने कुरा सबैले बुझ्न आवश्यक छ। र प्रश्न सोध्न पनि पाइयो, तर प्रश्न सोद्धाखेरि विशेष गरी मलाई त जसरी हुन्छ विवाद ल्याउनु छ, विवाद चाहिन्छ भनेर प्रश्न सोध्ने वा आफूलाई लागेको जिज्ञासा, अझ भनौँ त्यो जिज्ञासा दर्शकको लागि हुनुपर्छ, जिज्ञासा हाम्रो भन्दा पनि दर्शकको लागि हुनुपर्छ। त्यो जिज्ञासा चाहिँ दर्शकको हो भन्ने कुरालाई हामीले प्रतिनिधित्व गरेर सोध्ने, के गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हिजो आज कलाकारहरू बोल्न डराएको अवस्था छ। मैले कतिपय अन्तर्वार्तामा कलाकारहरूलाई पहिल्यै भनेको हुन्छ कि यो विषयवस्तुमा बोल्ने कि नबोल्ने। कलाकारले पनि हामीलाई पहिल्यै भन्छन् म यो विषयवस्तुमा चाहिँ बोल्दिनँ, बरु अन्तर्वार्तै दिन्न। भन्नुको अर्थ हिजो आज डरको माहौल सिर्जना भएको छ। यो डरको माहौल केले गर्दा सिर्जना भयो? हामी आफ्नै कारणले गर्दा। हामीलाई कस्ता खालका कुराहरू चाहिएको छ, भाइरल हुने कुराहरू चाहिएको छ। यो पत्रकारलाई मात्र होइन, कलाकारलाई पनि, फिल्म मेकरलाई पनि हो। फेरि फिल्म मेकरलाई हेर्नुहोस् त, पत्रकारलाई काखमै लिएर इन्टरभ्यू लिइरहेका छन्। कहाँ गएर त्यो आफ्नो विषयवस्तुको अन्तर्वार्ता आउँछ भन्दाखेरि पनि कहाँ जाँदा भ्युज बढी आउँछ र त्यो भ्युजले म कति भाइरल हुन्छु भन्ने मोह पनि छ। त्यो मोहको कारणले गर्दा कहिलेकाहीँ हामी अन्तर्वार्ता दिएर आफै डुबिरहेका छौँ, सिनेमालाई डुबाइरहेका छौँ। यो बारेमा चाहिँ सोच्नुपर्छ कि पर्दैन? पक्कै पनि पर्छ। यस कारणले गर्दा पत्रकार पनि संयमित बनाऊ, मेकरले पनि यो क्यामेरा मोह, भ्युज मोह, त्यसपछि गएर भाइरल हुने जुन मोह छ, तपाईँ यसै चर्चामा हुनुहुन्छ, तपाईँलाई किन भाइरल हुनु पर्यो हो, यो चिज चाहिँ गम्भीर भएर सोच्नुपर्ने अवस्था आयो। होइन भने यहाँ त कार्यक्रम गर्छ बिचरा निर्माताले, चर्चा हुन्छ अरूको, अरू विषयको, निर्माताको जुन उद्देश्य छ त्यो उद्देश्यको त कुनै चर्चै हुँदैन। महाभोजको त्यस्तै भयो कि भएन? पक्कै पनि भयो। यो बारेमा चाहिँ गम्भीर बन्नुहोस्, मेरो यो सुझाव छ। किनभने हामीलाई हिजो आज यस्ता खालका रोग लागेको छ र हामी पछि भन्छौँ यो प्रश्न किन सोधेको, त्यो प्रश्न किन सोधेको, अन्टसन्ट कुरा पनि आउँछ। तर हामीले कस्तो ठाउँमा गएर अन्तर्वार्ता दिइरहेका छौँ, कस्तो व्यक्तिहरूलाई हामीले समातिरहेका छौँ, हामीलाई भाइरल हुने रोगले गर्दा हामी कस्ता खालका पेजहरूमा गइरहेका छौँ, कस्ता खालका युट्युबहरूमा गइरहेका छौँ, कस्तो खालको मिडियामा गइरहेका छौँ, कस्तो खालको व्यक्ति समातिरहेका छौँ भन्ने कुरा पनि गम्भीर बनाऊ फिल्मीकर्मीहरूले। यो दुवै चिज मिल्यो भने सबै चिज मिल्छ, होइन भने मिल्नेवाला छैन। यसमा चाहिँ गम्भीर बन्न मेरो आग्रह छ। संयमित हुनुहोस्, सबैले आफ्नो धर्म पालना गरौँ, यही मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नाच्न नजान्ने आँगन टेढो भन्छन् नि एउटा उखान हो, त्यस्तो चाहिँ कसलाई लागु हुन्छ भन्नुहुन्छ भने नायक दयाहाङ राई र खगेन्द्र लामिछानेलाई। फेरि हिजो आज दया र खगेन्द्रलाई ब्याक टु ब्याक नाच्नुपर्ने गीतहरू आएको आइछन्। अब तपाईँले हेर्नुभयो भने खगेन्द्र लामिछाने, दयाहाङ राईहरू पछिल्ला केही फिल्मका गीतमा मजाले नाचिरहेका छन्, तर उनीहरूको आफ्नै स्टाइल छ, फ्री स्टाइल। पहिला पहिला राजेश हमालको स्टाइल भन्थ्यौँ नि हामी, अहिले दयाहाङ राई, खगेन्द्र लामिछानेको त्यस्तै स्टाइल छ। अब महाभोजको लालुमाई भन्ने गीतमा नाच्नु परेपछि दुवैजनाको पसिना आयो, दुवैजनाले आफ्नै तरिकाले नाचे, आफ्नै स्टेप ढाले, बोर्के भन्ने त्यसलाई हिँडे भनौँ, त्यत्तिकै हात हल्लाए भनेर उनीहरू आफैले स्वीकार गरेको अवस्था छ। तर प्रश्न के आउँछ भने वर्षमा 12-15वटा फिल्ममा काम गर्ने, तर आफूलाई नाच्न आउँदैन भन्दा एउटा कलाकारले 1 घन्टा समय लिएर 15 दिन 1 महिना डान्स सिक्नुपर्छ कि पर्दैन? प्रश्न त यही आउँछ। तर के गर्ने, दयाहाङ राई र खगेन्द्र लामिछानेलाई नाच्नै आएन। एकछिन सुन्नुहोस् त।
ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ हो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुईवटा हुन्छ, गाउनु पनि अनि नाच्नु पनि। त्यो टाइमिङ नभएको, आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ। र मैले बुझेँ अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने, मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि भोलि बिर्सिन्छु डान्सको चाहिँ। त्यो कारणले हो मैले चाहिँ फिट्टिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अघि जोक गर्दै थिएँ, साँच्चै मैले नाचेको गीत हेर्ने भने चाहिँ एउटा बिहे चाहिँ उत्रिने रहेछ बिहानदेखि बेलुकासम्म होइन, त्यति धेरै नाचेछु। तर अहिले पनि त्यो आउँदैन नि, अब त नआउने भएपछि त मैले स्वीकार्नै पऱ्यो। पहिल्यै भन्छु म सक्दिनँ, गीतमा चाहिँ नगरौँ, त्यो होला।
प्रकृति पनि हो नि त होइन।
अनि
निगालो बाङ्गिन्छ, ढोड त भाँचिन्छ नि त।
यही हो सही एन्सर चाहिँ।
सबैको बडीको एउटा प्रकृति हुन्छ नि त। मेजर कुरा सबैको बडीको अब स्ट्रक्चर, सबैको बडीको नेचर चाहिँ एउटै हुँदैन नि त। जस्तै भनौँ न, निगालो बाङ्गेला लच्केला, ढोड त प्याट्टै भाँचिन्छ होइन। अब म निश्चल जति मैले जति प्र्याक्टिस गरेँ पनि सक्दिनँ, सुनिल जति मैले कति सक्छु, कहाँ सक्छु, आधी पनि सक्दिनँ। सबैको बडीको एउटा प्रकृति हुन्छ, त्यही नै हो। सरले यस्तै हाँसेर गर्नुभएको छ, त्यो डान्सभन्दा खतरा छ होइन दादा?
यसमा मेरो बडो रोचक कुरा छ। म नाटकबाट आएको कलाकार होइन, अनि नाटकमा पनि डान्स चाहिन्छ होइन। अनि नाटकको ट्रेनिङ दुई ठाउँमा पोखरामा र अनुप दाईसँग, यहाँ सुनिल सरसँग नाच गर्न सकाउने बित्तिकै ल अब डान्स पनि सिक्नुपर्छ भनेर गएँ म। 15 दिन सिकेपछि यो मबाट हुने रहेछ होइन भन्ने आत्मबोध भएर त्यो दिनदेखि छोडेको। म पहिला योभन्दा अगाडि फिल्महरू खेल्दा नि धेरै जस्तोमा त गीत भएको फिल्ममा नि म नाचेको छैन, किनभने अब मैले भन्थेँ नि मलाई आउँदैन। तर अहिले पछिल्लो समयमा आएर के भने तपाईँलाई हामी हिँडाउँछौँ, ननाच्नुहोस्, हामी देखाउँछौँ होइन भन्नुहुन्छ। अब त्यही नै।
यो चिजमा चाहिँ मेरो गुरुहरू जस्तो कि फिजिकल मुभमेन्ट अथवा कोरियोग्राफी अथवा डान्सको वीरेन्द्र हमालदेखि राजन उप्रेतीदेखि आसन शर्मासम्म कायल भएको मान्छे हुँ थिएटरमा चाहिँ नै।
दुवैजनाले भने र स्वीकार पनि गरे कि हामीलाई नाच्न आउँदैन, हामीले कोसिस पनि गऱ्यौँ, सबै चिज गऱ्यौँ, तर हामीलाई नाच्न आउँदैन। हामी यो कुरामा दर्शकले जसरी लिनुहुन्छ हामी त्यसरी लिनको लागि तयार छौँ, हामी त्यसरी स्वीकार गर्नको लागि पनि तयार छौँ भनेर दुवैजनाले भनेका छन्। अब दयाहाङ राई र खगेन्द्र लामिछानेले नाचेनन् भनेर हामीले आलोचना गर्ने या उनीहरूले मलाई नाच्न आउँदैन भनेको कुरालाई स्वीकार गरे भनेर ओहो कलाकारहरूले आफ्नो गल्ती स्वीकार पनि गर्छन् भनेर तारिफ गर्ने यो जिम्मा चाहिँ तपाईँको। तर फेरि भन्छु, महाभोज जेठको 15 गतेबाट आउँदैछ, हेर्न चाहिँ नबिर्सनुहोला। दर्शकवृन्द, नायक समीर भट्टले गत वर्ष काम गरेको चलचित्र 12 गाउँ, जसले सर्वत्र तारिफ पायो, बक्स अफिसमा पनि बम्पर व्यापार गर्यो। अब समीर भट्टलाई यो सिनेमाले अवार्ड पनि दिलाउन थालेको छ है। तपाईँलाई म जानकारी गराउँछु, अमेरिकाको न्युयोर्कमा आयोजित 8848 हिमालय म्युजिक एन्ड फिल्म अवार्डमा नायक समीर भट्टले उत्कृष्ट डेब्यू नायकको अवार्ड 12 गाउँबाट पाएका छन्। अब उनी यो कार्यक्रममा सहभागी हुनको लागि अमेरिका त पुगेनन्, तर पनि उनले डेब्यू अवार्ड पाएका छन् र आफ्नो करियरको पहिलो अवार्डको सुरुवात पनि गरेका छन्। यसको लागि समीर भट्टलाई धेरै धेरै बधाई छ। मलाई लाग्छ 2082 सालमा हुने धेरै अवार्डमा पनि समीरले डेब्यू नायकको अवार्ड जित्नेछन्। र यही अवार्ड कार्यक्रममा नायिका नीति शाहलाई पनि डेब्यू अभिनेत्रीको अवार्ड दिइयो। तर रोचक कुरा के छ भने नीति शाहको डेब्यू चलचित्र कुन थियो? खजुरे ब्रो थियो। तर यहाँ चाहिँ ज्वाइँसा भन्ने फिल्मबाट डेब्यू अवार्ड दिएछ। उनले अवार्ड चाहिँ पाएकी छन्। नीति निकै खुसी भएकी छन्। पूजा चन्दको हातबाट उनले अवार्ड जितेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ दर्शकबिन, यो अवार्ड कार्यक्रममा नेपाली फिल्मका महानायक राजेश हमाल, त्यस्तै गरी सङ्गीतकार शम्भुजित बाँसकोटा पनि पुगेका थिए, कलाकार प्रशान्त ताम्राकार पनि नेपालबाट पुगेका थिए। र एउटा संयोग अचम्मको छ, राजेश हमाल, नीति शाह, प्रशान्त ताम्राकार र शम्भुजित बाँसकोटा आबद्ध भएको चलचित्र नरसिंह अवतार भने जेठको 9 गतेबाट आउँदैछ। मलाई लाग्छ विदेशबाट फर्केपछि कलाकारहरूले यो सिनेमाको प्रमोसन गर्नेछन् दर्शकबिन। र यो कार्यक्रममा विजय बरालले चलचित्र पूर्णबहादुरको सारङ्गीबाट उत्कृष्ट नायकको अवार्ड जित्दै गर्दा नायिका स्वस्तिमा खड्काले चलचित्र बेहुली फ्रम मेघौलीबाट उत्कृष्ट नायिकाको अवार्ड जितेकी छन्। दयाहाङ राई पपुलर नायक घोषणा भएका छन् दर्शकबिन यो कार्यक्रममा। र शङ्कर घिमिरेले तेल भिसाबाट उत्कृष्ट निर्देशक र ऋचा घिमिरेले उत्कृष्ट सह अभिनेत्रीको घोषित भएका छन् यही फिल्मबाट। सबैलाई धेरै धेरै बधाई छ, विशेष गरी समीर भट्ट र नीति शाहलाई मेरो बधाई छ, किनकि डेब्यू अवार्ड महत्त्वपूर्ण हुन्छ र दुवैजनाले डेब्यू अवार्ड जितेका छन् दर्शकबिन। दर्शकबिन, रोहित अधिकारीको निर्माणमा मिलन तामाङको निर्देशनमा तयार भइरहेको चलचित्र माइतीघरको धमाधम छायाङ्कन भइरहेको छ म्याग्दीमा। र यो सिनेमाको धमाधम छायाङ्कन भइरहँदाखेरि विभिन्न खालका तस्बिरहरू पनि बाहिरिएका छन् र तस्बिर बाहिरै गर्दा म तपाईँलाई यहाँ केदार घिमिरे माग्ने बुढाको एउटा तस्बिर यहाँ देखाउँदैछु जुन निकै नै राम्रो छ। र माग्ने बुढा टक्क लाएर एउटा खाटमा बसेका छन्, उनको गेटअप हेर्नुहोस् त, गजब लाग्दैन त। भनेपछि माग्ने बुढाको अझ भनौँ केदार घिमिरेको यो गेटअपले माइतीघरप्रति दर्शकहरूको अपेक्षा अझै बढाउने देखिएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमालाई दसैँको फुलपातीमा रिलिज गरिँदैछ र यो सिनेमालाई उत्कृष्ट बनाउनको लागि यसका निर्माता रोहित अधिकारी, यसका निर्देशक मिलन तामाङ र यसको टिमले कुनै पनि कसर बाँकी नराख्ने बताएको छ। 40 दिनको सेड्युलमा यो सिनेमाको छायाङ्कन हुनेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा प्रकाश सपुत पनि छन्, धीरज मगर पनि छन्, त्यस्तै गरी उपासना सिंह ठकुरी पनि छन् र उपासनाले पनि सामाजिक सञ्जालमा पोस्ट गरेको तस्बिरमा पनि उनी यो सिनेमालाई लिएर निकै उत्साहित भएको देख्न सकिन्छ। तर मलाई केदार घिमिरेको गेटअपले भने निकै नै एक्साइटेड बनाएको छ र यो गेटअपको कारणले गर्दा पनि सिनेमाप्रति तपाईँको रुचि जुन छ त्यो अझै बढ्ने देखिन्छ। रोहित अधिकारी माइतीघर भन्ने सिनेमालाई जसरी पनि दसैँमा फुलपातीमा रिलिज गर्छु, एक सो पाए पनि रिलिज गर्छु भनेर लागेका छन्। तर उनको सिनेमा जुन तरिकाले डिस्ट्रिब्युसन हुँदैछ मलाई लाग्छ उनले गजबको सो पाउनेवाला छन्। तर केदार घिमिरेको यो गेटअप तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ गजब लाग्यो। दर्शकवृन्द, चलचित्र होस्टेल 3बाट डेब्यू गरेकी नायिका हुन् सिमरन पन्त र सिमरन पन्तको अहिले फिल्मी बजारमा राम्रै चर्चा परिचर्चा छ। उनको फिल्म बजारमा राम्रै चर्चा परिचर्चा हुँदै गर्दा उनलाई अफरहरू पनि राम्रै आइरहेको छ। नेपाली सिनेमाले नयाँ नयाँ कलाकार खोजिरहेको समयमा सिमरन पन्तको उपस्थिति पनि नेपाली फिल्मको लागि विशेष बन्न सक्छ। तर तपाईँलाई म एउटा कुरा जानकारी गराउँछु, सिमरन पन्तलाई नेपाली फिल्मबाट मात्र होइन साउथ फिल्मबाट पनि अफर आएको छ। साउथ फिल्मका लागि पनि कुराकानी भएको छ। आउनुहोस्, आज मैले सिमरनसँग कुराकानी गरेको छु, यही कुरा तपाईँलाई म यहाँ देखाउँदैछु। उनले यसमा पनि साउथ फिल्मबाट अफर आएको कुरालाई पुष्टि गरेकी छन्। दर्शकवृन्द,
मेनली लभ स्टोरी मुभिजहरू।
तपाईँलाई गरेर मन लागेको नि त्यस फिल्म हेरेँ।
म चाहिँ अलिकति अलिकति काम देखाउन मिल्ने खालको क्यारेक्टरहरू हेरिरहेको छु। त्यस्तै अलिकति क्यारेक्टर ओरिएन्टेड क्यारेक्टर मुभिजहरू गर्न मन छ मलाई चाहिँ।
मैले एकदम सुनेअनुसार तपाईँलाई साउथ मुभीबाट नै अफर आएको छ अरे।
होइन होइन, त्यस्तो त
मैले सुनेको विदेशबाट तपाईँलाई भनेको फिल्मको अफर आएको छ अरे भन्ने सुनेको थिएँ। एकदम नआँटी भन्नुहोस् त आज,
होइन होइन, त्यस्तो त होइन।
होइन मेरो सोर्स गलत हो
त्यस्तो विदेशी मुभी अफर भन्दा पनि कुराहरू चाहिँ आएको हो, तर अब त्यता पनि फाइनल चाहिँ भएको छैन, कुरा चाहिँ भइरहेछ।
भने अब कस्तो सिनेमा आयो भने चाहिँ ठ्याक्कै साइन गर्छु भन्ने छ दिमागमा।
अलिकति अब फर्स्ट मुभीमा मैले जुन खालको क्यारेक्टर निभाएको छु, अब अर्को मुभीमा गएपछि चाहिँ योभन्दा पनि ए काम चाहिँ राम्रो गर्दो रहेछ भन्ने खालको, अनि अलिकति क्यारेक्टर जुनसँग चाहिँ धेरै लेडिजहरूले कनेक्ट गर्न सक्नुहोस् त्यस्तो खालको क्यारेक्टर चाहिँ गर्न मन लागिरहेको छ मलाई।
अब नेपालमा एकदमै लेडिजलाई नै के टार्गेट गरेर लेडिज ओरिएन्टेड फिल्म बनाउँछु भन्ने मेकर त कम छन्।
हजुर हजुर,
त्यो बिचमा चाहिँ तपाईँको दिमाग, तपाईँले जे सोचिरहनु त्यो पुरा हुन्छ जस्तो लाग्छ त।
त्यस्तो भन्नाले फिमेल ओरिएन्टेड मुभी भन्दा पनि ओभरअल मुभीमा चाहिँ मेरो थोरै क्यारेक्टर छ, तर एउटा महिलालाई एम्पावर गरेर देखाइरहेको छ, त्यस्तो खालको क्यारेक्टर छ भने चाहिँ गर्छु। मलाई एन्टायर मुभीमा मै हुनुपर्छ भन्ने त्यस्तो सोच चाहिँ छैन मेरो।
ल हेर्नुहोस्, सिमरनको अभिनयलाई होस्टेल 3मा दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको थियो र यो टिमअप जुन तरिकाले होस्टेल 3ले गर्यो र कलाकारहरूलाई नयाँ नयाँ तरिकाले स्टार बनायो त्यसले पक्कै पनि दर्शकहरूमा उत्साह थप्ने कुरामा दुई मत छैन। तर एउटा कुरा भन्छु, सिमरनको क्रेज नेपाली फिल्ममा राम्रो बन्न सक्छ यदि नेपाली फिल्मका मेकरले उनको अभिनय, उनको सुन्दरता हरेक चिजलाई ध्यान दिएर उनलाई फिल्ममा अफर गरे भने मलाई लाग्छ सिमरनले नेपाली फिल्ममा आउँदो वर्षमा राम्रो उपस्थिति जनाउनेछिन्। तर उनले साउथ फिल्मबाट आएको अफरलाई स्वीकार गरिन् भने उनी चाँडै नै नेपाली फिल्म सँगसँगै विदेशी फिल्ममा पनि देखिनेछिन्। दर्शकवृन्द, यता जुम्ला पुगेका नायक पल शाहलाई फ्यानहरूले अत्याधिक रूपमा माया गरेको देखियो र म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने पल शाहको जहाँ जहाँ क्रेज देखिएको छ, जहाँ जहाँ अझ भनौँ गाउँका त्यस्ता ठाउँमा जहाँ नेपाली फिल्मका लागि कुनै हल पनि छैनन् र नेपाली फिल्म हेर्नको लागि दर्शकले निकै ठुलो कष्ट पनि सहनुपर्छ, त्यस कारणले गर्दा पलका फ्यानहरू जहाँ जहाँ छन् त्यहाँ तपाईँले यदि हल खोल्नुभयो भने पलका सिनेमाले मात्रै होइनन्, अरू कलाकारको सिनेमाले पनि बक्स अफिसमा राम्रो व्यापार गर्ने देखियो। हेर्नुहोस् त, जुम्ला, कर्णालीको जुम्लामा पल शाहको यस्तो क्रेज देखिएको छ कि welcome Pal Shah love from Sinja भनेर पनि ब्यानर बोकेर फ्यानहरू त्यहाँ पुगेका छन् र पलले आफ्नो सफल म्युजिक भिडियोको गीतमा नृत्य गरेका छन् र फ्यानहरूसँग अन्तर्क्रिया पनि गरेका छन्। दौरा सुरुवाल र टोपीमा सजेर उनी महोत्सवमा पुगेको देखिन्छ। भनेपछि काठमाडौँ लगायत देशका विभिन्न स्टेसन जहाँ मुख्य मुख्य सहरमा हल छन् तर नेपाली फिल्मका हलहरू त्यस्ता ठाउँमा खोल्न सक्ने हो भने बरु 60-70 सिटको हल र जुन टिकट दर छ त्यो सस्तो हुने हो भने नेपाली फिल्मको व्यापार अझै बढ्ने देखिन्छ। पल शाहको लोकप्रियता हेर्दा पनि त्यो देखिएको छ, अरू नायकको पनि यो खालको लोकप्रियता छ, तर नेपाली फिल्मका हलहरू मेजर स्टेसनहरू मुख्य सहरमा छन्, जसको कारणले गर्दा गाउँ गाउँबाट भित्रभित्रबाट दर्शकहरू हलसम्म आइपुग्न सकिरहेका छैनन्। यो विषयमा पनि चलचित्र विकास बोर्डले ध्यान दिन आवश्यक देख्छु म र जो जसले हलमा लगानी गर्नुहुन्छ उहाँहरूले पनि ध्यान दिन आवश्यक देख्छु म। जुम्लामा पल शाहको गजब क्रेज देखेको छ। जुम्लाको सिन्जा उपत्यकामा उनले यो महोत्सवमा सहभागी हुन पुगेका थिए। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।